Hello guys, good morning, good morning everyone. Welcome back my channel. आज चाहिँ म अर्ली मर्निङमा भिडियो बनाउँदैछु। मेरो एभ्रिडे रुटिन होइन, म एकदम मर्निङमा चाहिँ नि एकदमै बिजी हुन्छु कि, अनि छोरीलाई ब्रेकफास्ट, लन्च सबै गरेर गर्दाखेरि एकदम बिजी हुन्छु। सो मैले मुख पनि धुन भ्याएको छैन, आज म अलिकति लेट भएछु। म ब्रेकफास्ट बनाउँदैछु छोरीको लागि। मैले यो ब्याटर, यो क्रिम के, यो विप क्रिम बनाएर यहाँ रेडी बनाएर राखिरहेको छु। अच्छा, ब्रोकली बोइल गरेर राखिसकेँ। फ्राइड राइसको पालो हो। अच्छा, भेजिटेबलहरू कट गरेर राखिसकेको छु। गुड मर्निङ छोरा। उठेर आइरहेछ बिहान बिहान यहाँ। सेक के को सेक बनाउने? ए ल ल, ओके। यहाँ चाहिँ बटर क्रिम छ, क्रिमलाई यस्तरी गरिदिने। यहाँ क्रिम अनि जामहरू, यो फ्रुट्स, ड्राई फ्रुटहरू राखिदिएछु मैले। यसरी रोल बनाएर बेरेर यहाँ दिइरहेको छु। कस्तो लाग्यो छोरो तिमीलाई? मिठो छ? आज न्यू टेस्ट होइन? मन पर्यो? पहिला चाहिँ आलु फ्राई गर्नु पऱ्यो। उसको फेभरेट हो नि त आलु, आलु त हाल्नै पर्छ। क्यारेट पनि हाल्नु। मिक्स चिया पाक्दैछ, यहाँ चाहिँ पाक्दैछ। अलिकति सोया सस हाल्नु, सल्ट। यो चाहिँ अब रेडी भयो। यहाँ चाहिँ बटर हालिसकेँ। अब ब्रोकलीलाई सोते गर्नु पऱ्यो। त्यो बोइल गरेर राखेको थिएँ अघि मैले। हल्का नुन, यता चिया पनि रेडी भयो।
ब्रेकफास्ट पाक्दैछ। यो चिकन नगेट चाहिँ रेडिमेडै किनेर ल्याएर राखेको थियो। अनि बिस्तारै यो सानो आगोमा यहाँ बनाउँदैछु, फ्राई गर्दैछु। चिकन नगेट चाहिँ रेडी भयो, 5 पिस छ। यहाँ ब्रोकली, यहाँ फ्राइड राइस। आजको लन्च चाहिँ छ फ्रुट्स, आज अरेन्जको पालो उसको। छोरीलाई चाहिँ स्कुल पठाएँ बल्ल, उसलाई रेडी गर्दै, रेडी गर्नलाई चाहिँ नि अलिकति लास्टमा हतार हतारै भयो नि त, अनि त्यही भएर भिडियोहरू बनाउन पाइनँ। मेरो बिहानको रुटिन यस्तै हुन्छ, एकदम बिजी हुन्छ क्या। मुख पनि धोएको छैन, सोहोरै कस्तो भइरहेछ। अब ऊ गयो, अब पहिला मुख सुख धुन्छु ओर्छु अनि फ्रेस हुन्छु, अनिखेरि चिया सिया खाजाहरू खान्छु, यस्तै हुन्छ। यहाँ चाहिँ बेड पनि मिलाएको छैन, अब बेडहरू मिलाउँछु। बेड पनि मैले मिलाइसकेँ। Hello guys, good morning, good morning everyone. यो चाहिँ नि नेक्स्ट डेको हो, दुइटाको म मिक्स गरेर हाल्नेछु। एक दिनको मात्रै त्यो छोटो छोटो हुने भयो नि त, मैले फुल भिडियो पनि बनाएको छैन होइन, यो मर्निङको अलिअलि मात्रै बनाइरहेको छु। त्यही भएको भएर चाहिँ दुइटा मिक्स गरेर हालौँ भनेर फेरि आज अलिअलि बनाउँछु होला भन्ने लागिरहेछ, हेरौँ। ब्रेकफास्टको लागि यहाँ यस्तो रोटी खाने भनेको भएर यहाँ रोटी ठिक भइसक्यो। यहाँ चाहिँ रोटी रेडी भइसकेको छ। अब यहाँ अन्डा बनाइदिन्छु। छोरीको आजको ब्रेकफास्ट रेडी भयो। यो चाहिँ यति छोरीको ब्रेकफास्ट हो, उसले मर्निङमा चाहिँ यति खान्छ। रेडी मेरो लागि। छोरी गुड मर्निङ, यता हेर न, खै गुड मर्निङ भनेको? ल खाऊ। यो चाहिँ मेरो छोरीको लन्च हो है, पिज्जा। आज उसको पिज्जाको दिन। पिज्जा चाहिँ रेडी भयो। यहाँ चाहिँ रेडी छ, अझ एउटा हाल्नु रेडी भयो। तिनवटा हाल्दैछु। आज त अलिक ठुल्ठुलो भएछ कि, मिनी बनाउनु पनि यस्तो ठुल्ठुलो बनाइछु कि। कपाल कोर्ने अब कोरेर यहाँ रेडी भइसक्यो। सधैँ यसरी कोरिदिनुपर्छ उसलाई होइन, हेर चाहिँ भिड्नु पऱ्यो भनेर। अहिले चाहिँ म राम्ररी मुख पनि धोएको छैन, अलि एकछिनमा धुन्छु, अब फ्रेस हुन्छु। अहिले चाहिँ सबै घरहरू सफा गरिसकेँ मैले होइन, भ्याक्युमहरू लगाएर डन भइसक्यो। अब छोरीले चाहिँ मलाई ओरियो मिल्कसेक बनाएर राखिदिनु न भनेछ। So I will make it now, Oreo milkshake राखेर फ्रिजमा राखिदिन्छु। त्यसपछि म खानाहरू रेडी गरेर खाएर म पनि रेडी भएर निस्किनु पर्ने हुन्छ। भ्याक्युम लगाएर क्लिन भयो बल्ल, कति फोहोर देखिरहेको थियो। यहाँ सब, यहाँ छ क्रिम है, क्रिम हालिदिन्छु। आइस हाल्छु, धेरै हाल्दिनँ, चिसो हुन्छ नि त, फेरि फ्रिजमा राख्नुपर्छ होइन। त्यसपछि यहाँ छ ओरियो, उसको फेभरेट हो ओरियो। ओरियो हालिदिन्छु। अब यसमा हाल्नुपर्ने हुन्छ मिल्क। उसले हिजो खान खोजिरहेको थियो, हिजो चाहिँ फेरि दुध चाँडै नै सकिएको थियो कि घरमा थिएन। अनि हामीले चाहिँ फेरि गाईको दुधहरू दिने गरेछ, बाहिरको दुध खाँदैन, त्यही भएर। यसको चाहिँ रेडी भयो ओरियो मिल्कसेक। माथिबाट चाहिँ क्रिम पनि राखिदिन्छु मैले। रेडी। अब यहाँ फ्रिजमा राखिदिन्छु। कहाँ राखिदिनुहुन्छ हजुरले भनेर गएको छ। त्यही राखौँ भने त नअट्ने पो रहेछ, छुने रहेछ, त्यही भएर यहाँ तलबाट राखिदिएको छु यहाँबाट। मेरो चाहिँ लन्च रेडी भयो। यो चाहिँ मिक्स साग हो, हिजो मम्मीले दिनुभएको थियो बारीबाट, आफ्नै बारीको। यहाँ जिरा राइस अनि यहाँ छ सलाद, मिक्स सलाद।